रेडियो पावर घटना विषयको सशक्त संवाद।
नरेन्द्र खड्काज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब पृष्ठभूमि मैले निकै लामो बताएको छु। अब प्रधानमन्त्री बालेनले गृह मन्त्रालयको समेत आफैसँग जिम्मेवारी लिए पछाडि शनिबार र आइतबार देशव्यापी रूपमा अतिक्रमित रहेका सार्वजनिक जग्गाहरू खाली गर्ने, सुकुम्बासीहरूलाई धपाउने निर्णय लिनुभएको छ र त्यो प्रक्रिया सुरु भइसक्यो।
हजुर हजुर,
सुरक्षाकर्मीले माइकिङहरू गरिरहेका छन्। तपाईँ राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष पनि हो।
हो
यो समस्या के हो?
हो।
यो कसरी अघि बढ्नुपर्छ?
भूमिको समस्या राज्यद्वारा सिर्जित राष्ट्रिय समस्या हो। कोही पनि मान्छे आफ्नो रहरले, आफ्नो चाहनाले सुकुम्बासी बन्दैन भन्ने कुरा सबैले बुझेको कुरा हो, होइन?
हजुर
त्यस कारणले जनताले आफ्नो चाहिँ आय आर्जनको आफ्नो आश्वस्त हुने सबै कुराहरू समाप्त भएपछि सुकुम्बासी बस्ती बनाएर छाप्रो हालेर बस्ने कुरा हो।
हजुर
यो समस्यालाई हाम्रो देशको संविधानले एड्रेस गरिसकेको छ। आवासको हक हरेक नागरिकको आवासको हक हुनेछ भनेको छ। भूमिहीन दलितहरूलाई दलितको हक अन्तर्गत चाहिँ एकपटकको लागि आवासको लागि जमिन दिने कुरा गरेको छ। किसानहरूलाई चाहिँ तपाईँको चाहिँ जीविका पुग्दो जमिन दिने कुरा र भूमि सुधार समेतको कुरा संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ।
हजुर।
त्यो संविधानलाई कार्यान्वयन गर्नका लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन भएर 52 क 52 त्यसको चाहिँ 52 क
2020 कि 21 भन्नुभयो? भूमि ऐन 2020 हो क्या?
भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन भएर तपाईँको त्यसको चाहिँ दफा 52 क 52 ख र 52 ग अन्तर्गत भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जमिन उपलब्ध गराउने, त्यसका लागि आयोग गठन गर्ने लगायतको कुरा कानुनी व्यवस्था भएको छ।
हजुर। आठौं संशोधनको दफा
52 क ख र ग यसले प्रष्ट रूपमा गरेको छ।
क ख र ग
नियमावलीहरूको संशोधन त्यही अन्तर्गत भएको छ र एउटा आयोगका कार्यविधिहरू बनेका छन्।
आयोगको कार्यविधि पनि बनेको छ।
एउटा आयोग पहिले बन्यो, भूमि सम्बन्धी समस्या समाधान आयोग, राजनैतिक परिवर्तनपछि त्यो विघटन भयो। नयाँ राष्ट्रिय भूमि आयोग बन्यो जसको उपाध्यक्ष हुने मैले अवसर प्राप्त गरेको थिएँ। त्यो पनि पछि राजनैतिक अस्थिरताका कारणले नै विघटित भएर अहिले भूमि समस्या समाधान आयोग बनेको छ।
अनि त्यो ऐन र कार्यविधिले गरेको व्यवस्था चाहिँ यदि अब हुन त ऐनले खोला किनार, मठ मन्दिर, सडक किनार, सार्वजनिक स्थल, वन क्षेत्र, संरक्षित क्षेत्र कहीँ बस्न नपाउने भनेको छ, अतिक्रमण गर्न नपाउने। बसिहालेको कोही छ भने त्यसलाई आवासका लागि खास खास व्यवस्था गरेको छ क्यार। सहरी क्षेत्रमा झन्डै 4 आना निशुल्क जग्गा आवासको दिनुपर्ने, ग्रामीण क्षेत्रमा 1 कट्ठा 10 आना 3 पैसा हो क्यार। अनि तपाईँको कृषि प्रयोजनका लागि हो भने 6 कट्ठासम्म तराई र भित्री मधेसमा, पहाडमा हो भने 6 रोपनीसम्म यो व्यवस्था हो क्यार, होइन? यही हो नि?
विभिन्न खालको फरक फरक ग्रामीण क्षेत्र, कृषि प्रयोजन, ग्रामीण क्षेत्र, सहरी क्षेत्र, सहरोन्मुख क्षेत्रलाई अलग अलग, आवास र कृषिका लागि अलग अलग, नगर र महानगर, काठमाडौँ उपत्यकाभित्रका लागि अलगै व्यवस्था गरी ऐनले यसमा प्रष्ट व्यवस्था गरेको छ।
हो। हजुर हो, ओके हो। अब खास सुकुम्बासी को हो को होइन कसरी पहिचान गर्ने?
त्यस कारणले भूमिहीन दलित सुकुम्बासी हो एकदमै त्यसको लागि केही पनि गाह्रो कुरा छैन, जटिल कुरा केही पनि छैन।
सुकुम्बासी को हो को होइन कसरी पहिचान गर्ने? हजुर।
हाम्रो चाहिँ त्यति बेलाको 8औं संशोधन र पछिका गठन आदेशहरू, कार्यविधिहरू, नियमावलीहरू अनुसार के छ भने प्रदेश सरकार, हाम्रो त देशमा अहिले 3 तहका सरकारहरू छन्। प्रदेश सरकारको चाहिँ यसमा भूमि उपलब्ध गराउनका लागि सहयोग गर्ने र मोनिटरिङको चाहिँ पाटो प्रदेश सरकारसँग छ भने सङ्घीय सरकार र तपाईँको चाहिँ स्थानीय तहसँग बाँकी कुराहरू उहाँहरूको समन्वयमा काम गर्ने कुरा छ। त्यसका लागि हामीले राष्ट्रिय भूमि आयोग हुँदा स्थानीय तहहरूसँग अहिले पनि त्यही निरन्तरतामा छ, सम्झौता गर्थ्यौँ। स्थानीय तहले चाहिँ सम्झौता गरिसकेपछि आफूले लगत सङ्कलन गर्ने भनेको फारम भराउने, विवरण भराउने, त्यसलाई कम्प्युटरमा डाटा इन्ट्री गर्ने जसलाई हामी लगत प्रविष्टि गर्ने भन्छौँ। त्यो लगत प्रविष्टि भइसकेपछि जनतालाई एउटा निस्सा चाहिँ प्रदान गर्ने, प्रमाणहरूको लागि जनताको सबै प्रमाणहरू लिएर स्क्यान गरेर रेकर्ड राख्ने, सधैँभरिका लागि चाहिँ जनताका लागि रेकर्ड राख्ने र त्यसपछि ओडाले चाहिँ उजुर बाजुरका लागि छानबिन गर्नका लागि ओडाले सार्वजनिक ठाउँहरूमा सूचना टाँगेर भूमिहीन दलित र सुकुम्बासीहरू जसले चाहिँ तपाईँको जमिन निशुल्क पाउनुहुन्छ उहाँहरू लाल पूर्जा भएको जमिन कहीँ भएको हुनु हुँदैन, उहाँहरूको देशभर कहीँ लाल पूर्जा भएको जमिन छ कि छैन भन्ने लगायतको उजुर बाजुर गर्न पाउने व्यवस्था गरेको छ।
त्यो कति पुस्तासम्म हो? त्यो कति पुस्तासम्म खुल्नु पर्यो यो?
त्यो पुस्ता भनेको पैतृक सम्पत्ति पाउने अधिकार रहेसम्मको कुरा हुन्छ, होइन?
ए, यति उति पुस्ता भन्ने रहेन।
त्यसो भएको हुनाले त्यो प्रश्न सामान्यतया विवरण भर्दा 3 पुस्ता भर्ने चलन छ।
हजुर,
3 पुस्ताभन्दा माथिको चाहिँ अंशबन्डा सामान्यतया भएको हुन्छ भन्ने हिसाबले त्यो के छ भने म तपाईँलाई अझै सजिलो बनाइदिन्छु।
ओके, ल तपाईँले यति बताइसकेपछि अब सजिलो भयो, अब मलाई सजिलो भयो।
त्यो उजुरी बाजुरी पछि जसको चाहिँ लाल पूर्जा भएको जमिन निस्कन्छ उहाँहरूलाई बिदा गरिन्छ।
हजुर हजुर
अव्यवस्थित बसोबासीको हकमा चाहिँ लाल पूर्जा भएको जमिन अन्यत्र भएको पनि हुनसक्छ, उहाँहरूलाई चाहिँ शुल्क तिरेर लाल पूर्जा दिने व्यवस्था छ भने त्यहाँ चाहिँ अर्काको जमिन कमाएको छ कि दिन नमिल्ने ठाउँहरूको कमाएको छ कि लगायतको विषयहरूको पनि उजुर बाजुर र छानबिन हुन्छ।
हजुर हजुर,
त्यो छानबिन ओडामा ओडा समिति, ओडा सचिव, सदस्य सचिव रहने र सबै राजनैतिक दलहरू, किसान सङ्गठनहरू, सुकुम्बासी सङ्गठनहरू समेतको सहभागितामा छानबिन हुन्छ।
ओके, हजुर
जहाँ उजुर बाजुर आउँछ त्यहाँ चाहिँ स्थानीय तहमा गएर फिल्डमै गएर सरजमिन मुचुल्का सहित प्रमाणीकरण गर्ने र गलत निवेदनहरूलाई रद्द गर्ने प्रक्रिया अटोमेटिक हुन्छ।
हजुर,
त्यसो भएको हुनाले त्यसपछि आएको कुरा स्थानीय तहमा जान्छ।
ए
स्थानीय तहले पनि आफूले आवश्यक छानबिनहरू गर्न सक्छ।
हजुर
त्यसपछि जिल्लामा आउँछ। जिल्लाले एकातिर आफैले सूचना निकालेर चाहिँ तपाईँको उजुर बाजुर गर्नुहोस् भन्छ भने अर्कोतिर मालपोत कार्यालयलाई पत्राचार गरेर चाहिँ भूमिहीन दलित र सुकुम्बासीको हकमा देशभरि लाल पूर्जा भएको जमिन कहीँ छ कि छैन भनेर सबै 3 पुस्ताको चाहिँ लाल पूर्जाहरू माथि 2 पुस्ता तल 2 पुस्ता गर्दा 5 पुस्ता हुन्छ।
हजुर हजुर,
अझ छोराछोरी र नाति नातिनाहरू समेतको खोजेपछि अनि अटोमेटिक त्यसरी भेटिएका नक्कली मानिसहरू जो चाहिँ गलत मानिसहरूले निवेदन दिएका छन् भने अटोमेटिक स्क्रिनिङ गरिन्छ।
ए ओके, अब ठिक छ। हजुर तपाईँ, हजुर हजुर, ए ओके, यो प्रक्रिया, यो तपाईँले प्रक्रिया बताउनु भयो र यसको आधारभूत मापदण्ड पनि बताइदिनु भयो।
यो वैज्ञानिक विधि
अब सजिलो मलाई के भयो भन्दाखेरि अहिले अब यो समस्या आजको होइन, मेरो उमेर जति भयो त्यति बेलादेखि यो भइराखेको छ है।
हो।
मैले अब त्योभन्दा अगाडिदेखि कतिवटा हो म जान्दिनँ यो है, तर म जति उमेर भएँ, मेरो बुवा जति हुनुभयो, मेरो हजुरबा जति हुनुभयो, उहाँहरूको पालादेखि यो छ।
होइन, धेरै धेरै अझ पुरानो, धेरै पुरानो। अनि 2009 सालमा नारद मुनि थुलुङको नेतृत्वमा पहिलो आयोग बनेको थियो।
हजुर,
समस्या चाहिँ त्योभन्दा अगाडिदेखिको
मेरो हजुरबा पुस्तादेखिको यो समस्या छ, यो रोग छ। भनेपछि यो आज बालेन सरकार आएपछि देखिएको समस्या पनि होइन।
होइन।
कति इच्छा शक्ति भएर यो काम भयो विगतमा, त्यो समीक्षाको विषय छ। अहिलेको सरकार र प्रधानमन्त्रीजी अलिक एक्सन ओरिएन्टेड, तत्काल काम गरौँ परिणाम दिउँ भनेर जसरी उहाँ काम गर्न थाल्नुभयो र उहाँले दुई तिनवटा तपाईँले भनेकै मापदण्डहरू, एक त हाम्रो भूमि सम्बन्धी ऐनले कहाँ कहाँ बस्न पाइन्छ कहाँ कहाँ बस्न पाइँदैन भनेर पनि तोको, ठिक छ। त्यसले बस्न नपाइने ठाउँमा बसेकाहरूलाई एक आधार है, बस्न नपाइने ठाउँमा बसेकाहरूलाई एक। दोस्रो, सुकुम्बासीका नाममा जो जो बसेका छन् तिनीहरूको खोजबिन र अनुसन्धान हुँदै गर्दा 90% सम्मको तपाईँ सखित हुने गरेको जमिनदारलाई मात खुवाउने गरेको जग्गा जमिन भएका पात्रहरूसम्म यस्ता मान्छेलाई समायो।
मैले तपाईँलाई यहीँनिर भने त्यो डाटा हिजो नै म तपाईँलाई
अब बालेन सरकारले यो प्रक्रिया अगाडि बढाउँदैछ, यसमा किन आपत्ति भयो र यो घनघोर रूपमा अहिले विरोध सुरु भयो?
एकदम तपाईँको कुरा ठिक छ। अब तपाईँको कुरालाई तपाईँले जसरी राख्नुभयो त्यो र आएका तथ्य तथ्याङ्कहरूलाई म थोरै केलाउन चाहन्छु।
हजुर
पहिलो को सुकुम्बासी हो को सुकुम्बासी होइन भन्ने कुरा बालेन्द्र शाहजीले वा प्रहरीले, डोजर लिएर जाने डोजरको ड्राइभरले, उहाँहरू मध्येमा को यस्तो अन्तर्यामी ब्रह्मज्ञानी हुनुहुन्छ जसले प्रमाणीकरणको प्रक्रियामै नगइकन सबै कुरा ब्रह्मज्ञान प्राप्त गर्नुहुन्छ? मलाई थाहा छैन यो कुरा।
हजुर,
मलाई संसारमा कोही त्यस्तो अन्तर्यामी छ जस्तो लाग्दैन जसले चाहिँ हेर्दै नहेरी, उहाँहरूले त बस्ती गएर नि त अहिलेसम्म हेर्नु आएन, मान्छे नि नहेरी, बस्ती पनि नहेरिकन पक्नुहोस्
होइन, उठाउने लजमा राख्ने रे नि त, उठाएर लजमा राख्ने रे नरेन्द्रजी, उठाएर लजमा राख्ने।
न, पहिलो उहाँहरू को भूमिहीन दलित हो, को सुकुम्बासी हो, को अव्यवस्थित हो भन्ने कुरा थाहा पाउने अन्तर्यामी र अन्तर्ज्ञान के हो मलाई थाहा छैन।
हजुर
मैले जानेको, म सामान्य नागरिक हुँ, म उहाँहरू जस्तो ब्रह्मज्ञानी छैन। मैले जानेको के हो भने को सही हो गलत हो भन्ने थाहा पाउनलाई पहिला विवरण सङ्कलन गर्नुपर्छ, उजुर बाजुर सहितको छानबिन प्रक्रियाबाट को सही हो को गलत हो भन्नुपर्छ। कसैलाई पनि आरोपित गर्न र अपमानित गर्न पाइन्न। एक। दुई, एउटा हिजो मगा पनि बिहानै आइसकेको छ, हाइलाइट गरेर चाहिँ कालो मार्कले टिक मार्क गरेको, कसको नाम प्रकाशित गर्ने कसको नगर्ने सहितको एउटा लिस्ट आएको थियो, बिहानै आइसकेको थियो मसँग पनि।
हजुर,
विभिन्न तरिकाले त्यो चिजलाई मिडियामा ल्याएर चाहिँ अहिले गरिएको छ। म तपाईँलाई भन्दछु, पहिलो कुरा मैले त्यो सोधिसकेँ, केही मान्छेहरू त्यहाँ भएको कुरा आएको छ, नभए अधिकांश त्यहाँ भएको मान्छेहरू त्यहाँ बस्तीहरूमा हुनुहुन्न भन्ने पनि आएको छ। र बस्ती चाहिँ वडा नम्बर 11 को त्यो डाटामा त्यहाँ चाहिँ करिब करिब 500 परिवारभन्दा बढी परिवार छ त्यहाँ। त्यो मध्ये 33 जनाको नाम अहिले मिडियामा ल्याएर पुरै बदनाम गर्ने, काठमाडौँ उपत्यकाभरिको सबैलाई बदनाम गर्ने कोसिस गरिएको छ। दोस्रो कुरा के हो भने उहाँहरूको डाटामा नदी किनारमै भएकाहरू पनि 3490 छन्, त्यो डाटा पुरा छैन। किनभने त्यति बेला त्यो बागमतीको त्यो चाहिँ समितिले लिएको, पख्नुहोस् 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 पख्नुहोस्,
होइन, तपाईँ आफै पनि यो क्षेत्रमा लामो हुनुहुन्छ। तपाईँलाई मेरो प्रति प्रश्न छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको अध्ययनले 90% सुकुम्बासी होइनन्, जग्गा जमिन रहेछ, जमिनदार रहेछन्, उसले डाटा दियो,
अब मलाई यो मलाई प्रतिशत निकाल्न पनि सिकाइदिनुहोस्। त्यही उपत्यका विकास प्राधिकरणले,
उसले नामसहित तथ्याङ्क दिएको छ, नामसहित जग्गा जमिन सहितको विवरण।
म तपाईँलाई यहीँनिर भन्दैछु, मलाई प्रतिशत निकाल्न नआएको भए कृपया फेरि सिक्न जाउँला, सिकाइदिनु होला। नयाँ कुनै प्रतिशत निकाल्ने विधि आएछ भने।
हजुर
त्यही प्राधिकरणले के भनेको छ भने काठमाडौँको छेउछाउमा 3490 परिवार छ भनेको छ, 33 जनाको नाम सार्वजनिक छ।
हजुर हजुर।
33 जना भनेको 3490 को 90% कहिलेबाट हुन थाल्यो मलाई थाहा छैन। त्यस कारणले यो गरिबहरूमाथि घृणा गर्ने, गरिबहरूमाथि चाहिँ तपाईँको अपमान गर्ने कुरा यहाँ आएको छ।
होइन, तपाईँलाई डाटा भनिदिन्छु, उहाँहरूले 391 जनाको अनुसन्धान गर्दा त्यसका 90% भन्दा बढीको चाहिँ जग्गा जमिन पाएको, बाँकी चाहिँ साँच्चै रियल सुकुम्बासी भन्ने डाटा छ।
पहिलो तपाईँलाई मैले फेरि पनि भने, त्यो पहिलो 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 त्यो पहिलो त्यो नै सत्य होइन।
यो थापाथलीको मात्रै ट्रायल सेम्पल। ए
दोस्रो हो, उपत्यका विकास प्राधिकरणलाई भूमि सम्बन्धी ऐन लागू गर्ने अधिकार कहिलेबाट आयो मलाई थाहा छैन। त्यो कुरा कहिलेबाट आयो? उहाँहरूलाई छानबिन गर्ने, लगत प्रविष्टि गर्ने अधिकार कसरी आयो?
होइन, राज्यले त कुनै चिजको अनुसन्धान गर्न पाउँछ नि।
लगत प्रविष्टि उहाँहरूले लगत प्रविष्टि अर्को तपाईँ त्यो पनि होइन, समग्रता काठमाडौँको प्रत्येक महानगरभित्रको सबै सुकुम्बासी भनेको त त्यहाँ नेवार परिवारहरू छन्।
हजुर।
एउटै घरमा चाहिँ 7 जनाको परिवार चाहिँ अंशबन्डा भएर पनि चाहिँ तपाईँको घर नभइकन बसेकाहरू छन्।
ए नरेन्द्रजी, यहाँ सुन्नुहोस् त, मेरो एउटा तपाईँलाई प्रति प्रश्न, तपाईँ सुनिदिनुहोस् त।
यो सारा सुकुम्बासीहरू काठमाडौँ, सुन्नु न सुन्नुहोस्, म पख्नुहोस्, काठमाडौँ उपत्यका भित्रको नेवारहरू छन्, काठको मान्छेहरू छन्, ती सबै भूमिहीन दलित र सुकुम्बासीहरूको डाटा लिएर एकीकृत रूपमा काम गर्नुपर्ने हुन्छ।
सुन्नु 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 सुन्नु, आधिकारिक र
अनि जसले मन लाग्यो त्यहीँ त्यहीँको सुकुम्बासीको डाटा लिँदै लालपूर्जा बाँड्दै हिँड्ने हो र उपत्यका विकास प्राधिकरणलाई लालपूर्जा बाँड्ने अधिकार छैन। म प्रष्ट यहाँ भन्न चाहन्छु, क्लियर कुरा के हो भने सरकार हिजोका सरकारहरूले गरेनन्, त्यही भएर त अहिले रासोपाले सरकार ल्यायो त। उहाँहरूसँग त दुई तिहाई नजिकको सरकार छ भनेपछि यो आयोगले काम गरेन रे, नयाँ आयोग बनायो भयो नि त, उहाँहरूले भूमि अधिकार प्राधिकरण बनाउने भन्नुभएको छ, बनायो भयो नि त, छानबिन गरे भयो नि त, प्रक्रियामा गए के हुन्छ? पहिला डोजर लाएर हुन्छ, पहिला मान्छे काटेर अनि तपाईँको अनुसन्धान गर्ने, मेडिकल टेस्ट गर्ने कि पहिला मेडिकल टेस्ट गरेर अनि चाहिँ मान्छेको चिरफार गर्ने?
होइन, मेरो तपाईँलाई प्रश्न, तपाईँले यो अधिकृत र अनधिकृत संस्थाको जो चर्चा गर्न खोज्नुभयो पहिचान गर्ने मामिलामा वा अभिलेखीकरण गर्ने मामिलामा, मान्नुहोस् तपाईँ हामी हिँड्दैछौँ, कतै जङ्गलमा लास देखियो, त्यो लास त लास हो नि, त्यसलाई प्रमाणीकरण तपाईँ प्रहरीले गर्ला, अस्पतालले गर्ला, अर्को कुरा, तर तपाईँले देखेको लास त लासै हुन्छ नि, त्यो भन्न पाउने कि नपाउने?
होइन, मैले यहीँनिर अब तपाईँकै उदाहरणमा लास हुन्छ, पख्नुहोस् न पख्नुहोस्, लास हुन्छ, पख्नुहोस् न पख्नुहोस्, अब तपाईँकै प्रश्नमा म आउँछु।
सत्य र झुटो, सत्य र झुटो, सत्य र झुटो त छापाउनलाई त त्यसमा अधिकृत र अनधिकृत संस्था चाहिएन नि।
लास हुन्छ, त्यो लास कसले बनाएको भनेर कारवाही गर्ने अधिकार तपाईँलाई छ? त्यो लासलाई तपाईँले देखेर फोटो खिचेर प्रहरीलाई चाहिँ रिपोर्ट गर्ने अधिकार होला, त्यसको पोस्टमार्टम गर्ने अधिकार तपाईँलाई हुन्छ?
हो होइन, पोस्टमार्टमको अधिकारको होइन, मैले सवाल अहिले जम्मा
कोही घाइते छ, तपाईँ साधारण बटुवा हो भने त्यसलाई अपरेसन गर्ने अधिकार तपाईँलाई हुन्छ?
जम्मा पहिचान चाहिँ उनीहरू सुकुम्बासी थिए कि जमिनदार रहेछन् भन्ने त कसैले खुलासा गर्छ भने त त्यो त जायज हो नि।
पहिलो मैले तपाईँलाई प्रश्नै भन्दैछु, पहिलो डाटा लिँदा सुकुम्बासी समस्या समाधान त काठमाडौँका प्रत्येक वडाका प्रत्येक टोल बस्तीका मान्छेहरूको भूमिहीनता अन्त्य गर्ने गरेर डाटा लिनुपर्ने होला। के उपत्यका विकास प्राधिकरणले त्यसरी गरेको छ? के चाहिँ यहाँका वडाहरूले चाहिँ त्यसरी कल गरेका छन्? मनपरी जहाँ जहाँ मन लागेको त्यहीँ त्यहीँ डाटा लिएर मनपरी कुरा गर्न पाइन्छ?
होइन, तपाईँलाई म एउटा संवाद सुनाइदिन्छु ल, सुन्नुहोस् है।
पाइँदैन। अनि अहिले भन्नु।
तपाईँले सुन्नुहोस् नरेन्द्रजी, जस्तो म हिजो प्रधानमन्त्री बालेनको निजी निवास रहेको छेउछाउको एउटा सुकुम्बासी बस्तीमा पुगेको थिएँ। त्यहाँ म चिनिने गरी नचिनिने गरी पुग्दा खालखालका संवाद सुने। कोही अब भक्तपुरतिर घर छ त्यतै फर्किने भन्ने तयारी सुनियो, कसैले विदेशमा छोरो रहेछ उसले चाहिँ अब राम्रो फ्ल्याट खोजिदिने त्यता फ्ल्याट सर भनेको पनि सुने। हेर्नुहोस् है, यो मेरो बनावटी कुरो होइन। कसैको न्यु रोडतिर दोकान रहेछ, लजमा गइन्न, यो एरिया बरु छाडिन्न, बस्ने त यतै हो भन्ने खालको संवाद सुनिरहेको थिएँ होइन। कोही चाहिँ बुहारी सुत्केरी छ, नानीको बिजेक हुने भयो के गर्ने होला भनेर चिन्ता जाहेर भएको पनि सुन्दै थिएँ, हेर्नुहोस् होइन। अनि कोही के भन्दै थिए, बालेनले घर भत्काउला रवि दाइ आएर त छाती थापिहाल्नुहुन्छ नि भन्ने टाइपको कुरा पनि, जो रक्षा बमहरूले गरेको कुरा पनि सुनिँदै थियो।
एकदम।
अब यो सबै खालको कुरा सुन्दा चाहिँ यहाँ मिश्रित खालको प्रतिक्रिया देखिन्छ। त्यसकारण हामी भावनामा बगेर एकातिरको मात्रै कुरा गर्नु पनि जायज नहोला होइन। अतिक्रमित जग्गा हामीले खाली गराउन जरुरी छ, तर पहिचान र तिनीहरूको सँगसँगै वैकल्पिक व्यवस्था पनि गरौँ।
अब मैले तपाईँलाई
वैकल्पिक व्यवस्था गर्ने ठाउँमा जान नमानेको पनि इतिहास छ। अब गर्ने के त? यो त मिश्रित अवस्था छ, ठ्याक्कै कालो र सेतोको अवस्था छैन।
अब मैले यहाँहरूलाई प्रश्न के भन्न चाहन्छु भने पहिलो कुरा त अहिले सरकार बनेको एक महिना पनि भएको छैन, काम देखाउनलाई सुकुम्बासी बस्ती भत्काएर देखाउन काम देखाउनु पर्ने छैन।
हजुर
यसले के पुष्टि गर्छ भने यो सरकारसँग कुनै भिजन छैन, निर्माण गर्ने भिजन छैन, ध्वंसमा पहिला उत्रिँदैछ, चर्चा कमाउन खोज्दैछ भन्ने देखिन्छ। पहिलो कुरा एक, यो तरिका गलत छ।
हजुर।
दोस्रो कुरा, अघि मैले भने जस्तै मैले नै पनि यो देशका सबै मान्छे निवेदन हाल्ने जति सबैलाई जमिन दिनुपर्छ भनिराखेको छु र तपाईँको मैले अघिको चाहिँ जवाफमै भनिराखेको छु कि लगत लिनुपर्छ, लगत प्रविष्टि गर्नुपर्छ, छानबिन हुनुपर्छ, जग्गा त्यहीँ दिन मिल्नेलाई त्यहीँ दिनुपर्छ, जग्गा दिनुपर्ने तर स्थानान्तरण गर्नुपर्नेलाई स्थानान्तरण गर्नुपर्छ, जग्गा चाहिँ तपाईँको दिन नमिल्ने हट्ने कुरा हुन्छ। हामीले देशभरि लाल पूर्जा बाँड्दा त्यसको छानबिनको प्रक्रिया गर्दा सूचना निकालेर थुप्रै हटेका छन्। चितवनमै हामीले आँपटारीमा लाल पूर्जा वितरण भएको थियो, 6 जनाको अन्त जग्गा भेटियो, सुकुम्बासीको रूपमा हाल्नु रहेछ, उहाँहरूको रद्द गरियो। भने यो प्रक्रियामा जान छोडेर एकैचोटि डोजर लिएर जानुपर्ने कारण के छ, मलाई यो बताइदिनुहोस् न कृपया। बालेन्द्रजीलाई सोधिदिनुहोस् एकचोटि, तपाईँहरूको मिडियामा आउनुहुन्छ भने यो गर्नु प्रक्रियामा जाने।
अब के गर्ने त? उहाँहरू त लिएर निस्किसक्नुभयो, अब के गर्ने? के तपाईँ पार्टी अध्यक्षसँग पनि?
यो देशको कानुन बालेन्द्र शाहले मान्नु पर्दैन, यो देशको सरकारले मान्नु पर्दैन, मान्नुपर्छ, उहाँहरूले पनि मान्नुपर्छ। किनभने सिधा कुरा छ, लगत कहीँ नगर्नुहोस्, केही छुनै पाइन्न, केही गर्नै पाइन्न, छानबिन गर्नै पाइन्न भनेको छ र नियम अनुसार गर्नुहोस्, ऐन अनुसार गर्नुहोस्, नियमावली अनुसार गर्नुहोस्, कानुनको शासन मान्नुहोस्, संविधानको विधि र प्रक्रियालाई मान्नुहोस्, जनताको संवैधानिक हकको रक्षा गर्नुहोस् भनेको उहाँहरूको स्थायी सरकार छ। मैले भने नि अघि हाम्रो भूमि आयोग हो, 4 वर्षको टेन्यर थियो होइन। हामीले चाहिँ तपाईँको 14 लाख जति निवेदन नयाँ र पुराना अधुरा कामहरूको 84,600 निवेदन ल्याउँ। डाटा इन्ट्रीको सिस्टमै थिएन, त्यो मध्येको केही निवेदन पुरानो आयोगले नै लिएको थियो, डाटा इन्ट्रीको सिस्टम थिएन, सिस्टम बनाएको थियो, इन्ट्री नै भएको थिएन। हामीले त्यो सिस्टमलाई फेरि परिमार्जन गऱ्यौँ, छिटो छरितो काम गर्ने बनायौँ। डाटा इन्ट्री गरेर मैले भूमि आयोग छोड्दा 10,52,000 परिवारको निवेदन डाटा इन्ट्री भएको छ। विगतमा डाटा इन्ट्री हुँदैन थियो, त्यसो हुँदा फाइलमा रहन्थ्यो, सुकुम्बासीले जग्गा लिने, कसले लिने थाहा नहुने, अव्यवस्थित थियो। हामीले डाटा इन्ट्री सिस्टम बनाएको छौँ।
हजुर। अब सुन्नु, निचोड कुरा गर्नु। जस्तो अब श्रम संस्कृतिको पार्टीको अध्यक्ष हर्क साम्पाङदेखि लिएर सबैले यसको विरोध गरेको सुनिन्छ, तर सरकार सुन्नेवाला छैन, ऊ अगाडि बढिसक्यो, माइकिङ सुरु भएको छ, डोजर।
निचोडमा गर्दा प्रक्रियामा जाने।
अब के गर्ने? तपाईँसँग म कुरा हुनुभन्दा अगाडि तपाईँ स्वयंले भन्दै हुनुहुन्थ्यो पार्टीको संयोजक प्रचण्डसँग तपाईँको भेटघाट भयो क्यार, होइन?
हजुर, अब हाम्रो पार्टीले विगतमा पनि भन्दै आएको कुरा, अहिले पनि भन्दै आएको कुरा, प्रक्रियामा जानुपर्छ, जनताको संवैधानिक हक रक्षा गर्नुपर्छ होइन, कानुन लागू गर्नुपर्छ, प्रक्रिया अन्तर्गत नै यो हुनुपर्छ भन्ने कुरा पार्टीले हिजोदेखि पनि बोल्दै आएको हो, अहिले पनि त्यही बोलिरहेको छ।
के कुरा भएको छ? अब के गर्ने? आन्दोलन चर्काउने कुरा छ कि के छ?
हाम्रो पार्टीले अस्ति मात्रै पनि विकल्प बिना चाहिँ सबै छानबिन र प्रक्रिया पुर्याउनुपर्छ, विकल्प बिना कसैको स्थानान्तरणको पनि कुरा हुन सक्दैन। पहिला त तपाईँको छानबिन गर्ने पुष्टि भएपछि अनि विकल्प तयार गरेर बल्ल त्यहाँबाट उहाँहरूलाई बिदा गरेर लाउने होला नि डोजर लायो भने नि। पार्टीको स्पष्ट धारणा यही हो, पार्टीले यही लाइनमा आफ्नो कुराहरू गरिराखेको छ। त्यो चिज भएन भने के हुन्छ भन्दा मैले अघि पनि भनिसकेँ, सुकुम्बासीहरू देशभर सब चिज सकिएपछि मान्छे सुकुम्बासी भएर झुप्रो छाप्रो हालेर अन्तिम ठाउँ बस्या हुन्छ। लास्ट ठाउँ आर्यघाट वा चियान हो, त्योभन्दाको सेकेन्ड लास्ट ठाउँ हो मान्छेको सुकुम्बासी बस्ती। त्यो बस्ती भत्काएर उसको जीवनमाथि सङ्कट आइलाग्यो भने उसले चाहिँ त्यसका लागि, त्यसको आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि, आफ्नो अस्तित्व रक्षाको लागि प्रतिरोध गर्छ, सङ्घर्ष गर्छ।
प्रतिकारमा उत्रिन्छ।
हामीले चाहिँ सुकुम्बासी साथीहरूलाई शान्तिपूर्ण तरिकाले सङ्घर्ष गर्नुहोस्, प्रतिरोध गर्नुहोस् भनिरहेका छौँ।
केही मानिसहरूले भनेको म सुन्दै थिएँ, अघिल्लो पटक पनि दुई तिहाईकै सरकार थियो, त्यसलाई सडकले ढालिदियो।
अध्यक्षको पनि त्यही
अहिले अब यो सरकार गठनको एक महिना पुग्दा नपुग्दै हेर्नुहोस्, सर्वहारा श्रमिकहरू रिसाएको छ, सुकुम्बासी रिसाएको छ, विद्यार्थी रिसाएको छ, सबै रिसाउने अवस्था आइलाग्यो। भन्नेको यो सरकार आफै आफैलाई ढाल्ने बाटोमा जाँदैछ कि हो?
त्यो पनि हुनसक्छ। जस्तै दुई तिहाईको सरकार उहाँहरूले बिर्सनु भएको छ कि के हो, नेपालमा 2015 सालमा पूर्ण दुई तिहाईको सरकार थियो बीपीको, 17 सालमै ढल्यो होइन। नेपाली कम्युनिस्ट यो निर्वाचन आइसकेपछि बहुमतको सरकार नेपाली काङ्ग्रेसको गिरिजा सरकार थियो, त्यो आफै पनि शक्तिको दुरुपयोग गर्दा ढल्यो। त्यसपछि नेकपाको कालमा जसपालाई जोड्दाखेरि दुई तिहाईको सरकार थियो, त्यो पनि आफ्नो विधि र प्रक्रिया नपुर्याउन नसक्दाखेरि ढल्यो। भर्खरै नेकपा एमालेका अध्यक्ष केपी ओली शर्माले नेतृत्व गरेको सरकार पनि संसदमा अल्पमतमा परेर ढलेको होइन, संसदमा दुई तिहाई हुँदाहुँदै ढलेको हो।
र शेख हसिना वाजेदको बङ्गलादेशमा पनि दुई तिहाईको सरकार थियो, एकल दुई तिहाईको सरकार थियो।
हो।
त्यसैले दुई तिहाईको सरकार हुनु त्यो भनेको चाहिँ अङ्कगणित मात्रै हो। जनताले त आफूलाई सेवा गर्ला, आफूलाई सहयोग गर्ला, विगतका राजनैतिक दलहरूले काम गर्न सकेनन्, हामीले सोचे जस्तो परिवर्तन भएन भनेर भोट हालेका हुन्। मैले अघि भने अहिलेको आयोगले डाटा एन्ट्री गरेको रेकर्ड मात्रै हेर्दा 11,52,000 पुगेको छ अहिले। त्यो र 84,600लाई जोड्नुभयो भने करिब 2.5 लाख परिवार, 12.5 लाख परिवार छ। एक परिवारमा 4 देखि 5 जना गर्नुभयो भने यो सङ्ख्या 60 देखि 70 लाख जनताको चाहिँ तपाईँको जीवनसँग जोडिएको छ। अनि 60-70 लाख जनताले परिवारको कुरा हो, व्यक्तिको होइन, परिवारको कुरा हो, परिवारको कुरा हो।
भनेको यो तपाईँले 12.5 लाख चाहिँ परिवारकै कुरा हो, यो सङ्ख्या व्यक्तिको होइन। ए
हाम्रो देशमा करिब 40 लाख परिवार छ होइन। त्यो 40 लाख मध्ये तपाईँको झन्डै 12.5 लाख प्लसको त निवेदन त्यहाँ छ भने यो देशको परिवारको कुरा हो।
ए परिवारकै हो, यो परिवारको।
त्यो सबै जनताले उहाँहरूले फेरि काठमाडौँबाट सुरु गर्ने भन्नुभएको छ होइन, भनेको त देशभरि डोजर हान्ने कुरा छ।
ए हो हो।
त्यो सबै परिवारले अनि मेरो घरमा डोजरलाई भनेर भोट हाले रासोपालाई होइन भनेपछि जब जनताले यो सरकार त पुराना सरकारले त बरु त बस्न त दिएका थिए, यो सरकारले जनताको हितमा काम गरेन भन्ने निष्कर्ष निकाल्यो भने डिजेलको भाउ हिजो 2 रुपियाँ बढ्दाखेरि रवि लामिछानेले संसदमा बोलेको, मिडियामा बोलेको कुरा यादै छ नि हामीलाई, उहाँहरूले लेखेको कुरा याद छ। अहिले उहाँहरूले कसरी दमन गरिराख्नु भएको छ, मान्छेहरूका घाँटी कसरी थिचिएको छ, कसरी चाहिँ बस्तीहरू डोजर लाग्यो, यो सबै चिज अहिले चाहिँ तराईमा के भइरहेको छ, बोर्डरमा के भइरहेको छ, केराको भाउ चाहिँ तपाईँको 400 रुपियाँ पुगिरहेको छ। मान्छेले पहिला पहिला चाहिँ कोही मान्छे गरिब भयो, असफल भयो भने फलानाले केरा खायो भने अहिले त केरा किनेर नि खान नसकिने ठाउँ पुऱ्याइसक्यो सरकारले। भनेपछि जनताको यो सिङ्गो आक्रोशलाई बुझ्न सकेन भने
भनेपछि 12.5 लाख परिवारको औसतमा 4 देखि 5 जना हिसाब गर्यो भने 60 लाख सडकमा निस्क्यो भने के होला होइन त?
परिवार 70 लाख जनता सडकमा एकदमै त्यो खालको स्थिति बन्छ, त्यस्तो बन्न दिनुहुन्न। मैले अघि पनि भनिसकेँ, मान्छेको जीवनको सब चिज सकिएर सुकुम्बासी, तपाईँ आफै थापाथली गएर एक रात सुत्न सक्नुहुन्छ? कल्पना गर्नु न, बालेनजी एक रात सुतेर देखाउनुहोस् ल, सक्नुहुन्न उहाँहरू, एक घन्टा उभिन सक्नुहुन्न। त्यो ठाउँमा मान्छे त्यत्तिकै आएर बस्छ? बस्दैन। अघि तपाईँले भनेकै जस्तो कहीँ कोही अन्त सम्पत्ति भएर पनि कुनै लोभ लालचले त्यहाँ छ भने छानबिन प्रक्रिया गरेर हटाइदिए भइहाल्यो।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि नरेन्द्र खड्काज्यू धेरै धेरै धन्यवाद।
हाम्रो विचारहरू जनताको बीचमा राख्ने अवसर दिनुभयो, त्यसका लागि भूपालजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।